सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो।
आहा।
अब सानैमा आमा बाउको साथ छुट्दा त अब कति धेरैले कमी हुन्छ नि मायाको, आमाको मायाको कमी हुन्छ, आमाको काखको, बाबाहरूको मायाको धेरै कमी हुन्छ।
हजुर।
तर अरूले जति माया गरे पनि अब आफ्नो आमा बाउ भनेको त छुट्टै नै भइहाल्छ नि।
होइन, जति गरिब भयो। हजुर।
हे बरे हे बरे दसी धारा पो नरोई आमा, दसी धारा पो नरोई आमा, बाँचे पठाउँला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला छैमालो हजुर।
आहा।
कहिलेकाहीँ अब नरमाइलो त लागिहाल्छ नि, अब सबैको अब छेउछेउमै घर हुन्थ्यो, काका काकीहरूको हुँदाखेरि पनि अब त्यो काका काकीहरूको घरमा अब भाइ बहिनीहरूले मिठो मिठो खानेकुराहरू खाँदा होइन, अब कहिलेकाहीँ अब त्यहाँ जाँदाखेरि अब त्यस्तो।
हजुर।
हे भो कान्छा नगरस मेरो यो दिलमा, हुँदैन बास तिम्रो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आहा।
बिहान खाना पुग्यो भने बेलुका चाहिँ यत्तिकै भोक भोकै नै सुत्नुपर्ने अवस्था नै हुन्थ्यो।
तपाईँलाई चाहिँ याद छ, तपाईँलाई त्यो कुनै दिन तपाईँ खानै नखाएर भोकै सुते याद दिन पनि याद छ अहिले?
याद आउँछ कहिलेकाहीँ, सम्झिन्छु अब बच्चामा अब त्यो कहिले कतै कतै बसिराखेको हुँदो रहेछ के त्यस्तोहरू भएको चाहिँ। घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो। आत्मा भन्छ नि त बहिनी र दिदी बहिनीहरू भनेको त एउटा आत्मा हो भनेर भन्छ।
हजुर, हो।
अनि बहिनीको त्यो दुःख देख्दाखेरि चाहिँ मैले त्यसलाई कहिलेकाहीँ अब उसले ऊ रुँदाखेरि, कति कुरामा रुँदाखेरि हेल्प गर्न नसक्दाखेरि चाहिँ मलाई नरमाइलो लाग्छ। खै मम्मीहरूले कहानी भन्नुहुन्छ क्या मलाई कसरी लिएको, म कसरी यहाँ आएको भन्दाखेरि हाम्रो घरमा चाहिँ अब आर्थिक अवस्था यही हो, पहिलादेखि नै एकदम आर्थिक अवस्था चाहिँ धेरै नै थियो, अहिले पनि छ ठिक, अहिले नि, तर पहिल्यै जस्तो चाहिँ छैन, तर त्यति बेला चाहिँ एकदमै धेरै आर्थिक अवस्था थियो।
दर्शकवृन्द, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। निकै मिठो आवाजको धनी हुनुहुन्छ। सोलुखुम्बुदेखि काठमाडौँमा आएर उहाँले पढ्दै हुनुहुन्छ। पढ्दा पढ्दै कताबाट मैले चाहिँ यो आवाज सुने र बहिनीलाई भेट्न चाहिँ म कुन ठाउँमा आएँ, यो ठाउँको नाम पनि थाहा छैन, बहिनीले आफै भन्नुहुन्छ होइन। ल, बहिनीलाई स्वागत छ हाम्रो आर्टिस्ट मिडिया।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
के गर्दै हुनुहुन्छ बहिनी अहिले?
अहिले म चाहिँ पढिरहेको छु, ब्याचलर सेकेन्ड इयरमा BASW पढिरहेको छु।
हो, पढ्दै हो, इयर सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
तर पढ्दा पढ्दै पनि यति मिठो गीत चाहिँ कहाँबाट सिक्नुभयो गाउन?
यो बच्चैदेखि आफै।
बच्चादेखि गाउनुहुन्थ्यो तपाईँले?
हजुर, अलि सानो हुँदैदेखि अलिअलि गाउँथेँ, अनि ठुलो भएपछि नि अलि त्यसलाई चाहिँ बिस्तारै कन्टिन्यू नै दिउँ न भनेर गाउन चाहिँ गाउँछु कहिलेकाहीँ।
हो।
हजुर।
ल ठिक छ, तपाईँको आवाज सुनौँ, एउटा मिठो गीत सुनौँ, त्यसपछि कुराकानी ल फेरि अगाडि लैजाउँला। किनभने दर्शकलाई पहिला तपाईँको आवाज सुनौँ न होइन, तपाईँको आवाज चाहिँ पहिला दर्शकले सुन्नु पऱ्यो, त्यसपछि बहिनीको कुराकानी बल्ल दर्शकले हेर्नुहुन्छ कि होइन। ल, बहिनीको आवाजबाट मिठो गीत, कुन गीत गाउनुहुन्छ?
घुमी घुमी।
ल हुन्छ, ल घुमी घुमी होइन, एकदम राम्रो चर्चित पछिल्लो समयमा धेरै दर्शकले रुचाए।
सुजन चापागाईको।
हो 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 हो, ल ठिक छ, ल।
हजुर। आ ओइ आ ओइ आ ओइ आ ओइ, घुमी घुमी झऱ्यो।
ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो नि रे माई, अरू आउनु साटो। Thank you.
तपाईँको आवाज त निकै मिठो रहेछ नि तपाईँ।
अब हजुर ठिक ठिकै छ त्यस्तो। मलाई आफूलाई चाहिँ कहिलेकाहीँ आफूले सुन्दाखेरि त्यो रेकर्डहरू मोबाइलमा गरेर सुन्यो भने चाहिँ खासै राम्रो लाग्दैन आफूलाई चाहिँ।
र तर मलाई चाहिँ तपाईँको आवाज अस्ति सुनेको पनि थिएँ मैले एउटा त्यसपछि आज पनि सुनेँ लाइभ, एकदम एकदम मिठो रहेछ कि।
हजुर
तपाईँको घरमा अरूले पनि गीत गाउनुहुन्छ र?
गाउनुहुन्छ, गाउन चाहिँ अब यस्तै त हो नि, अब चान्सहरू पाउँदैन, त्यही हो।
है।
हजुर
को कोले गाउनुहुन्छ घरमा चाहिँ? बाबा मम्मी?
मेरो मम्मीले नि गाउनुहुन्छ, अलिअलि लोकदोहोरी गाउनुहुन्छ मम्मीले चाहिँ।
ए
बाबा चाहिँ हिन्दीहरू नि गीत गाउनुहुन्छ, हिन्दी अनि नेपालीहरू त गाउनु भइहाल्छ नि लोकदोहोरी
तपाईँले हिन्दी पनि गाउनुहुन्छ है?
अलिअलि।
हो र? ल एउटा हिन्दी सुनाउँ त है।
हजुर हिन्दी ठ्याक्कै गीतै आइसकेको चाहिँ छैन। मैं रहूँ या ना रहूँ, तुम मुझ में कहीं बाकी रहना, मुझे नींद आए जो आखिरी, तुम ख्वाबों में आते ही रहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना।
हिन्दी गीत पनि गाउनुहुन्छ, नेपाली पनि गाउनुहुन्छ, पढाइ पनि यति राम्रो छ। र अब अलिकति तपाईँको घरको कुरा चाहिँ नि गरौँ, घरको पारिवारिक कुरा कस्तो छ, बाबा मम्मीले के गर्नुहुन्छ गाउँतिर होइन? तपाईँ चाहिँ कति वर्षदेखि काठमाडौँमा हुनुहुन्छ, कति वर्ष भयो तपाईँ काठमाडौँमा बसेको?
काठमाडौँ बसेको त भयो 15-16 वर्ष, बच्चैदेखि बसेको हो।
15-16 वर्ष भयो है।
हजुर हजुर भयो।
कति वर्षको उमेरमा काठमाडौँ लिएर आउनुभएको थियो तपाईँलाई यहाँ?
9-10 वर्षको हुँदाखेरि।
9-10 वर्ष भनेपछि तपाईँलाई चाहिँ सानीमा काठमाडौँ बाबा मम्मीले पठाइदिनु भयो?
हजुर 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 अब सानैमा घरमा गाउँबाट अब त्यति बेला त अब पढाउन पनि त्यति सक्नुहुन्थेन, अनि पढाउन नसक्ने कारणले चाहिँ हाम्रो गाउँमा फेरि यहाँ स्कुलको, म पढ्ने स्कुलको सरहरूले चाहिँ हामीलाई छानेर ल्याउनु भएको थियो।
हजुर।
हजुर
के देखेर छान्नुभयो तपाईँलाई काठमाडौँ लैजानुपर्छ नानीलाई के छ भनेर?
घरमा खै मम्मीहरूले कहानी भन्नुहुन्छ क्या मलाई कसरी लिएको, म कसरी यहाँ आएको भन्दाखेरि हाम्रो घरमा चाहिँ अब आर्थिक अवस्था यही हो, पहिलादेखि नै एकदम आर्थिक अवस्था चाहिँ धेरै नै थियो, अहिले पनि छ ठिक, अहिले नि, तर पहिल्यै जस्तो चाहिँ छैन। तर त्यति बेला चाहिँ एकदमै धेरै आर्थिक अवस्था थियो। बिहान खाना पुग्यो भने बेलुका चाहिँ यत्तिकै भोक भोकै नै सुत्नुपर्ने अवस्था नि हुन्थ्यो। अनि
तपाईँलाई चाहिँ याद छ तपाईँलाई त्यो कुनै दिन तपाईँ खानै नखाएर भोकै सुते याद दिन पनि याद छ अहिले?
याद आउँछ कहिलेकाहीँ सम्झिन्छु, अब बच्चामा अब त्यो कहिले कतै कतै बसिराखेको हुँदो रहेछ के त्यस्तोहरू भएको चाहिँ। हजुर बच्चै भएर छ।
तपाईँलाई चाहिँ याद चाहिँ छ? हो।
हजुर
के गर्नुहुन्छ तपाईँ जस्तो अब अहिले त अलिकति पढ्नु भएको छ, तर त्यो स्थिति चेन्ज थोरै मात्रामा भयो होला होइन, धेरैमा नभए पनि होला होइन, तर त्यो दिन याद आउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर त्यो दिन याद आउँदाखेरि चाहिँ कहिलेकाहीँ अब नरमाइलो त लागिहाल्छ नि। अब सबैको अब छेउछेउमै घर हुन्थ्यो, काका काकीहरूको हुँदाखेरि पनि अब त्यो काका काकीहरूको घरमा अब भाइ बहिनीहरूले मिठो मिठो खानेकुराहरू खाँदा होइन, अब कहिलेकाहीँ अब त्यहाँ जाँदाखेरि अब त्यस्तो त्यस्तै हुन्थ्यो। अब के अलिक खुला नगरौँ होला यस्तो चाहिँ। हजुर
केही छैन, तपाईँको दुःख तपाईँको सुख, कुनै दिन दुःख पनि पाउनु भयो होला, कुनै दिन सुख पनि पाउनु होला अब होइन। कोहीले मान्छेलाई सधैँभरि एकनास हुँदैन, कहिले कहाँ कहिले कहाँ पुऱ्याउँछ। भाग्यले मान्छेलाई सडकबाट करोडपति बनाएको हुन्छ, करोडपतिबाट सडकमा ल्याएको हुन्छ। त्यो मान्छेका यो जिन्दगीका भोगाइहरू धेरै हुन्छन्। ठिक छ, केही छैन, आफ्नो वास्तविकता बताउँदाखेरि त्यति दुःख नमान्नु होला भन्न पनि चाहन्छु। र अब एउटा गीत गाउनु न, तपाईँलाई एकदम मनपर्ने गीत कुन छ? अनि दर्शकले, हाम्रो दर्शकले पनि अब गीतै खोज्नुहुन्छ होइन, नयाँ प्रतिभा ल्याइसकेपछि अनि कस्तो ल्याएछ भनेर गीतै सुन्न खोज्नुहुन्छ होइन। अनि नयाँ प्रतिभाको के रहेछ होइन, कस्तो परिवारबाट आएर रहेछ अनि के रहेछ भनेर सबैलाई खुलाएर चाहिँ म भन्ने गर्छु कि। त्यही भएर तपाईँलाई अलिकति दुःख सुख के छ घरको होइन, त्यो पनि म सोध्दाखेरि चाहिँ भन्नु होला, केही फरक पर्दैन। ल अब एउटा गीत सुन्न, कुन गीत गाउनुहुन्छ?
साथी हो, साथी हो।
ल गाइहाल्नुहोस् ल।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। Thank you.
तपाईँको मुखमा सरस्वती छ है, मिठो गाउनुहुन्छ क्या, तपाईँको आवाज एकदम मन पऱ्यो होइन। मलाई कुरा भन्दा पनि तपाईँ गीतै सुनिरहँ जस्तो लागिरहेको छ अहिले चाहिँ।
गीत अब हजुर।
गाउनुहुन्छ होइन? ल ठिक छ। ल अहिले चाहिँ तपाईँ यता काठमाडौँमा चाहिँ केमा पढ्नुहुन्छ अरे? तपाईँको त संस्थाको नाम चाहिँ के अरे?
Himalayan happy children academy.
ए त्यसमा चाहिँ कस्तो खालको बच्चाहरू हुनुहुन्छ?
हजुर। त्यसमा चाहिँ अब स्कलरसिपमा पढिरहेको हो म चाहिँ होइन। अब यो संस्था चाहिँ अस्ट्रियन र के अरे नेपालीले मिलेर चलाएको हो।
ए
अनि यहाँ यसमा चाहिँ अब कतिपय स्टुडेन्टहरू चाहिँ प्रायः जस्तो चाहिँ स्पोन्सरसिपमा नै पढिराख्नु भएको छ।
ए
अनि राम्रो छ।
राम्रो छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो त्यसभित्र चाहिँ तपाईँलाई सुविधाहरू के छ र कतिको राम्ररी पढ्न पाउनुहुन्छ के छ त्यहाँनिर चाहिँ?
पढ्न जे होस् पढ्नको लागि सुविधा चाहिँ राम्रो छ जे होस्।
राम्रो छ।
हजुर। अब उहाँहरूकै थ्रुबाट पढिराखेको छु त्यहीँ होस्टेलमै बसेर होइन।
तपाईँ आज हजुर हजुर
खाना लाउनहरू चाहिँ उहाँहरूको अब पहिला हामीलाई चाहिँ निडी त्यस्तो निडी मान्छेहरू खोजेर ल्याएर त्यहाँ राखेर राम्रो गरिराख्नु भएको छ भनौँ न।
राम्रो गरेर तपाईँलाई भनेपछि त्यो संस्थामा आएर कुनै चाहिँ आपत्ति विपत्ति छैन होइन, राम्ररी पढ्न पाउनु भएको छ, खाना पाउनु भएको छ है?
हजुर। हजुर, पाएको छु। तर कहिलेकाहीँ के दुःख लाग्छ भने अब यस्तो चिज चाहिँ आफ्नो आमा बाउबाट पाएको भए चाहिँ हुन्थ्यो जस्तो चाहिँ हुन्छ।
हो
किनभने अरू अब आफ्नो आमा बाउले दुःख पाएर अरूको ठाउँमा आएर होइन सानैदेखि छुटेर बस्दा त अब जसलाई पनि नराम्रो लागिहाल्छ नि।
हजुर।
हजुर।
अब के गर्नुहुन्छ, अब तपाईँको बाबा मम्मीले पढाउन सक्नु भएन, तर तपाईँ यसरी पढ्न पाउनु तपाईँ पनि भाग्यमानी पनि लाग्छ, किनभने कति बच्चाहरूले पढ्न पाउनु, तपाईँकै भाइ बहिनीहरूले पढ्नु भएको छैन सायद अहिले।
हजुर, हामी चाहिँ दुई बहिनी चार भाइ हो। अनि अब परिवारमा पढ्ने भनेको चाहिँ अहिले चाहिँ तर म र मेरो कान्छो भाइ छ, अरू चाहिँ सबै एउटा मेरो अर्को भाइ र बहिनीको चाहिँ बिहे भइसकेको छ भनिदिउँ न।
भाइ र बहिनीको बिहे भइसक्यो?
हजुर, भइसक्यो। बहिनीको चाहिँ झन् ठुलो छोरा छ, अझ छोरा पनि छ।
ए बिचरा बहिनी त कति वर्षकी हुनुहुन्छ बहिनी?
बहिनी जे होस् खै कति वर्ष भयो त्यो सानै उमेरमा बिहे गरेको, तर जे होस् हजुर धेरै सानोमै गर्यो।
सानो।
अनि त्यति बेला अब म पनि यतै थिएँ, रोक्न सकिनँ, बालविवाह जस्तै भएको थियो। अब ठिकै छ, अब छोरो त्यत्रो ठुलो भइसक्यो होइन, स्वीकार्नै पर्यो।
अब के भन्ने, परिहाल्यो नि।
हजुर।
ल ठिक छ।
अनि
तपाईँको मनमा चाहिँ कहिले आएन म बिहे गर्नुपर्छ, अब मेरो पनि सहारा कोही छैन भन्ने केही भएन कहिले काहीँ?
मलाई त त्यस्तो त कहिले नि भएन। मैले त अब झन् बिहे गरेर चाहिँ किन यति चाँडो बिहे गरेर आफ्नो जिन्दगीलाई खेर फाल्नु जस्तो लाग्छ क्या।
हो ठिक छ।
हजुर।
तपाईँ पढे लेखेको भएर होला, राम्रो विचार छ तपाईँको मनमा जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद।
ठिक छ। पढे लेखेको मान्छेमा अलिकति केही न केही त राम्रो विचार हुन्छ, तर नेपालीमा अलिकति पढे लेखे पनि त्यति बुद्धि त हुँदैन। तर जति पढे लेखेका केटाकेटी पनि गाँजा खाने हिँड्ने होइन, धेरै बिग्रेर हिँड्ने धेरै बढी देखिन्छ नेपालमा चाहिँ। र तपाईँ चाहिँ अब दुःख पाएर होइन, बाबुआमाले पढाउन नसकेर कुनै संस्था लिएर काठमाडौँमा ल्याएर तपाईँलाई यहाँसम्म पुऱ्याएको छ। तपाईँ त्योमा एकदम राम्रोसँग आजसम्म केही दुःख कष्ट केही तपाईँले केही समस्या परेको छैन, तपाईँले पार्नु पनि भएको छैन, कसरी म्यानेज गर्नुभएको त आफ्नो कुरा पनि होला नि तपाईँको होइन?
हजुर, म्यानेज गरिराखेको छु। अब भाइ बहिनीहरूको बिहे त भइसक्यो, त्यो हुँदाखेरि चाहिँ आफूलाई अब कति नरमाइलो लाग्छ। मैले तर कहिलेकाहीँ के दुःख लाग्छ भने चाहिँ भाइ बहिनीको बिहे चाहिँ मैले रोक्न सकिनँ जस्तो फिल चाहिँ हुन्छ क्या अब।
हो।
त्यही तपाईँको साथमा नभएर पनि हो।
त्यो अब म जेठो हो नि त, म जेठो हो। अनि जेठो भइसकेपछि यत्रो अब पढेको पनि छु, अब पढेको मान्छेलाई पनि थाहा हुन्छ नि त बालविवाहमा यत्रो कानुनहरू नि कति धेरै छ, तर त्यस्तोहरू त्यो कानुनहरूलाई लागू गराउन सकिनँ क्या भाइ बहिनीहरूको त्यस्तो हुँदाखेरि चाहिँ। हजुर
ठिक छ ल, भाइ बहिनीले आफ्नो मर्जीले आफ्नो इच्छाले गर्नुभयो होला। अब यसमा अब घर परिवारले चाहिँ अब अलिकति पहिले यस्तो हुन्छ कि पालबारिसमा यताउति घर बाबा मम्मीले अलिकति सानैदेखि केयर नगरेपछि बालबच्चाहरू अलि 10-12 वर्ष कट्ने बित्तिकै गलत बाटो हिँड्नेको कारण चाहिँ यही हो कि। त्यस कारणले गर्दाखेरि यो बाबा मम्मीले चाहिँ बेलैमा छोराछोरीलाई राम्रो बाटो देखाउनुपर्छ भन्छन् नि हाम्रो समाजमा, होइन?
हजुर। बहिनी अब तर अहिले फेरि बहिनीको चाहिँ जे होस् बहिनी त मेरो राम्रो छ फेरि।
हो।
हजुर एकदम मभन्दा बुझ्ने अनि त्यसपछि परिवारको दुःखहरू बुझ्ने धेरै। अब उसले त सानैमा झन् बिहे गरेपछि झन् धेरै दुःख बुझ्यो नि त।
हजुर।
हे भो भो कान्छा नगरस मेरो यो दिलमा, हुँदैन बास तिम्रो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आहा आहा, तपाईँ त लोकगीत पनि गाउनुभयो त आज। लोक हो, प्रकाश सपुत दाईको, शान्ति परिवारको गीत चाहिँ आउँछ तपाईँलाई है?
थोरै थोरै अलिअलि आउँछ प्रकाश सपुतहरूको अलि। हजुर हो, हजुर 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 अलिअलि आउँछ।
प्रकाश दाईको चाहिँ फ्यान हो तपाईँ?
उहाँको लोकदोहोरीहरू एकदमै मन छुने अनि राम्रो हुन्छ, त्यही भएर मलाई मनपर्छ।
हजुर हजुर, हो, ठिक छ ल। तपाईँ मैले त आधुनिक मात्र गाउनुहुन्छ होला जस्तो लागेको थियो, लोकगीत पनि गाउनुभएको खुसी लाग्यो कि अहिले चाहिँ।
धन्यवाद।
है, अरू पनि गाउनुहुन्छ कुनै कि यति मात्र गुनगुनाउनु, प्रकाश दाईको मात्रै गुनगुनाउनु थाल्नु भएको थियो?
अरूहरू पनि सालको पाता टपरीहरू पहिला पहिला गाइन्थ्यो अलिअलि।
ए ए ए ए ए गाउनुहुन्थ्यो त्यो?
हजुर थोरै थोरै।
ल ठिक छ। यति बेला चाहिँ म तपाईँ गीतै सुन्छु, अर्को फेरि कुन गीत गाउने भन्नु त?
मनले मनको साथ पायो भन्ने मुभीबाट।
ल ठिक छ, ल मुभीबाट। ल ठिक छ।
हजुर। मनले मनको साथ पायो, जीवनमा बसन्त छायो, मनले मनको साथ पायो, जीवनमा बसन्त छायो, भुन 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 भमराले मिठो मिठो गीत गायो, मनले मनको साथ पायो, जीवनमा बसन्त छायो।
आहा, गीत त तपाईँले धेरै मिठो गाउनुहुन्छ, तपाईँ गीत जति सुने पनि सुन्न मन लाग्छ। र यो गाउँघरमा पनि टन्नै गीत गाउनुहुन्थ्यो सानोमा?
गाउँमा गाउँथेँ हजुर, तर झनै धेरै चाहिँ यहाँ काठमाडौँ आएपछि स्कुलमा अलिअलि गाउँथेँ अनि सरहरूले नि थोरै थोरै सपोर्ट गर्नुहुन्थ्यो।
हो, सरहरूको सामु पनि गाउनुहुन्छ तपाईँले गीत?
सरहरूले गाउन भन्नुहुन्छ अनि गाउँछु।
हो।
हजुर।
तपाईँलाई चाहिँ गायिका बन्ने रहरै छ कि तपाईँलाई के छ मनदेखि चाहिँ गायिका बन्नु, म गायिका बन्नुपर्छ भन्ने केही रहरहरू छ, केही मनमा कुराहरू छ कि?
अब मन त हुन्छ, अब जसलाई नै अब अलिकति मिठो स्वर छ भने त थोरै यसमा पनि केही गरौँ कि भन्ने फिल चाहिँ हुन्छ मलाई।
हो, गर्न सक्नुहुन्छ पक्कै पनि।
हजुर।
दर्शकहरूले तपाईँको आवाजलाई एकदम मन पराइदिनु होला भन्ने पनि चाहन्छु म। धेरै मिठो आवाज छ, प्रतिभा छ तपाईँ, होइन? ल अब आवाज सँगसँगै घर परिवारको पनि निकै गाह्रो रहेछ। सानैमा बाबाआमाले पढाउन नसकेर होइन एउटा अर्काको हातमा सुम्पिदिनु भएछ, तर अर्काको हातमा गए पनि राम्रोसँग पढ्नु भएछ, होइन?
हजुर हजुर।
यति राम्रो दुःख गर्नुभयो, एकदम खुसी लाग्यो। कस्तो लाग्छ तपाईँलाई चाहिँ यो जिन्दगी भोगिरहँदाखेरि चाहिँ?
राम्रै लाग्छ जे होस् उहाँहरूले गर्दाखेरि होइन, हाम्रो स्कुलको सर म्यामहरूले गर्दाखेरि म यत्तिको अझै यो ठाउँमा पुगिराखेको छु नि त। अब भाइ बहिनीहरूले गर्न नसके नि उनीहरूको ठाउँमा अब म आफूले नै गर्छु भन्ने भइराखेको छ। अब पढेर होइन, अब मम्मी बुबाको लागि अथवा स्कुलको लागि नै अब मैले नि सरहरूले जसरी नै अब जे होस् अब कतै कतिजना हुन्छ नि त अझै पनि निडी, कति मान्छे चाहेर नि पढ्न नपाइराखेकोहरू हो, त्यस्तोमा चाहिँ मलाई नि एकदम उहाँहरूबाट इन्सपिरेसन भएर सहयोग गर्न मन लाग्छ।
हजुर हजुर, सहयोग गर्न मन लागेर गाउँठाउँमा गएर होइन, जो पढ्न लेख्न सक्नु भएको छैन, एक विपन्न परिवारहरू हुनुहुन्छ, उहाँको बच्चाहरूलाई चाहिँ यस्तो संस्थामा लिएर पढाउने धोका चाहिँ छ तपाईँको, त्यो चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
हजुर हजुर छ जे होस् अब हेल्प त अब आर्ट अब बिस्तारै बिस्तारै अहिले नै सक्छु चाहिँ भन्न सक्दिनँ होइन, अब आफूले बिस्तारै पढ्दै गएर अब अझै राम्रो गरेर पछि होइन अब अलि माथि पुग्दै गयो भने जे होस् म मेरो सोचाइ चाहिँ पहिल्यैदेखि नै अब अर्गनाइजेसन खोलेर जे होस् त्यसरी नै गर्ने त्यस्तो सोचाइ चाहिँ आउँथ्यो, आएको पनि छ।
ए ए ए आहा, कति राम्रो विचार है तपाईँको त।
धन्यवाद। अब जे होस् पुरा गर्न जे होस् कोसिस गर्छु भनौँ न।
ठिक छ, यो तपाईँको यो सपना होइन, एकदम मनदेखिको सपना पुरा पनि होस् होइन, राम्रो गायिका पनि बन्नु होला भन्न पनि चाहन्छु। र अब त गीतै सुन्ने हो, कुन गीत गाउनुहुन्छ अब?
अब त
सुस्तरी सुस्तरी गाउनु न त, तपाईँको एकदम फेभरेट गीत।
हो।
ल।
सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो।
आहा,
Thank you.
यो गीत त कस्तो मिठो गाउनुहुन्छ क्या तपाईँले।
होइन, मैले बच्चामा धेरै नेपाली फिल्महरू हेरिन्थ्यो अनि त्यहाँबाट बच्चामा याद भइराखेको गीत भएर हो, थोरै थोरै मात्रै आउँछ, यति नै आउँछ मलाई, धेरै चाहिँ आउँदैन।
ए ए, त्योभन्दा बढी आउँदैन फेरि।
अब सिक्नुपर्छ, सिकेपछि आउँछ।
हो, ल अर्को अन्तर्वार्तामा चाहिँ तपाईँले यो गीत पुरा गाउनुपर्छ है।
हजुर हुन्छ।
एकदम मिठो गाउनुहुन्छ क्या त्यो गीत सुनेपछि मलाई चाहिँ तपाईँ एकदम नयाँ प्रतिभा जस्तो लाग्दैन कि, एकदम पहिल्यैदेखि गीत गाएको जस्तो लाग्छ कि मलाई चाहिँ।
धन्यवाद।
अरू कुन कुन गीत सुन्नुहुन्थ्यो सानोमा?
सानोमा सानोमा के अरे झलकमान गुरुङ है,
हजुर हजुर, घर झलकमान गन्धर्व।
झलकमान गन्धर्वको त्यो के अरे आमाले सोध्लिन् भन्ने, मलाई त्यो गीत चाहिँ पुरै आउँदैन थियो, तर यत्तिकै आफै बनाएर गाउँथेँ क्या। अनि यहाँ हजुर यहाँ होस्टेलमा आइसक्दाखेरि त्यति बेला अब मम्मीहरूको सानैमा आउँदाखेरि याद आउँथ्यो नि त, अनि त्यति बेला चाहिँ गाउँथेँ थोरै मात्र, तर त्यो पुरै चाहिँ आउँदैन, आफै बनाउँदै गाउँथेँ क्या त्यति बेला चाहिँ।
ल आज ए ए, जति आउँछ त्यति गाउनु त आज ल।
हे बरे हे बरे दसी धारा पो नरोई आमा, दसी धारा पो नरोई आमा, बाँचे पठाउँला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला छैमालो हजुर।
आहा, कस्तो मिठो गाउनु भएको तपाईँले, मिठो गाउनु रहेछ त यो पनि।
Thank you. यति नै अलिअलि सिकेको थियो बच्चैदेखि, थोरै थोरै गाउँथेँ क्या। मम्मीहरू यहाँ बस्ने भएर जे होस् मम्मीहरूको याद आउँथ्यो नि त सानोमै।
ए,
अब पहिला त कति टाढा लाग्थ्यो, अहिले त एक दिनमै पुगिन्छ।
सानैमा बाबा मम्मीको साथ छोड्दाखेरि त्यो बेला चाहिँ कस्तो फिल हुन्थ्यो तपाईँलाई चाहिँ?
अब सानैमा आमा बाउको साथ छुट्दा त अब कति धेरैले कमी हुन्छ नि, मायाको, आमाको मायाको कमी हुन्छ, आमाको काखको, बाबाहरूको मायाको धेरै कमी हुन्छ।
हजुर,
तर अरूले जति माया गरे पनि अब आफ्नो आमा बाउ भनेको त छुट्टै नै भइहाल्छ नि।
होइन जति गरिब भयो। हजुर, अरूले यसो गाली गर्दा कसैले स्कुलमा कसैले नराम्रो केही तपाईँबाट गल्ती भयो भने होइन, त्यहाँनिर तपाईँलाई सजाय पनिसमेन्ट केही दिँदाखेरि चाहिँ बाबा मम्मीको याद आउँछ नि है?
आउँछ हजुर।
बाबा मम्मी भएको भए मलाई यसरी गाली गर्नु नथ्यो होला, धेरै कुराहरू आउँछ होला है।
तर यस्तो हो, आमा बाउले गाली गरे पनि उहाँहरूको त गालीमा माया हुन्छ, हजुर आशीर्वाद नै हुन्छ।
आशीर्वाद हुन्छ
तर स्कुलमा पनि जे होस् यहाँ पनि आमा बाउको जसरी नै माया चाहिँ दिनुभएको छ, दिनुभएको छ।
दिनुभएको छ है। ल ठिक छ, ल यो पनि तपाईँले एकदम गर्वसाथ भन्नुभएको छ, राम्रो पनि हो तपाईँलाई नै त्यति माया गरेर। यो संस्थाको बारेमा मलाई केही थाहा थिएन, अर्को पटक चाहिँ तपाईँको म त्यो होस्टेलमै गएर अन्तर्वार्ता गर्ने चाहिँ त्यहाँको सरहरूसँग बसेर होइन, तपाईँले यति राम्रो मान्छे यति गाउँबाट ल्याएर यतिसम्म पढाएर यस्तो बनाइदिनु भएछ, ल भोलि आएर तपाईँ राम्रो कलाकार पनि बन्न सक्नु होला होइन।
हजुर।
तपाईँले यो ठाउँको नाम लिइरहँदाखेरि उहाँहरूको त्यो गर्व गर्ने ठाउँ चाहिँ तपाईँले बनाइदिनुहुन्छ जस्तो लाग्छ मलाई। र यति बेला चाहिँ एउटा फेरि गीत सुनाउन, तपाईँको चाहिँ कुन गीत गाउनुहुन्छ अब?
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी।
अनि तपाईँ चाहिँ गीत त एकदम मिठो गाउनुहुन्छ, घरायसी काम चाहिँ के के गर्नुहुन्छ?
घरियासी प्राय सबै गर्छु यता बसे पनि।
हो, सबै खाना पकाउने, लुगा धुने, घाँस दाउरा सब आउँछ?
हजुर आउँछ आउँछ,
हो, घरमा गएको बेलामा काम गर्नुहुन्छ कहिलेकाहीँ?
गर्छु नि।
हो,
घाँस काट्न जान्छु, दाउरा पनि बोक्छु, खानासाना मम्मीहरू जे होस् गाउँमा गएको बेला मम्मीहरूलाई चाहिँ सजिलो हुन्छ, कहिलेकाहीँ हामी गएको बेला खाना पकाइदिने ओर्ने।
ए हो, हजुर,
अब कति पछि अब मम्मीलाई त आफ्नो हातको खाना खाँदा खाँदा वाक्क लागेको हुन्छ अनि हजुर खुसी भए हुनुहुन्छ।
गएर छोरीले पकाइदिँदा खुसी भएर है। यदि यो मम्मीले यो अन्तर्वार्ता हेर्नुभएको छैन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मम्मीलाई अब के भन्नु, जे होस् माया छ मम्मीको लागि। अनि अब तपाईँले पढाउन नसके पनि सरहरूले पढाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले दुःख नमान्नु, जे होस् अब म राम्रो गर्नेछु भन्ने त्यही हो। हजुर
कहिले पनि तपाईँको शिर झुक्ने काम गर्ने छैन होइन,
हजुर, शिर झुक्ने काम गर्दिनँ, जे होस् शिर ठाडै पार्ने कोसिस गर्छु।
पारेर हिँड्ने बाटो राख्ने छ होइन?
हजुर हजुर
ल ठिक छ। ल तपाईँले चाहिँ जिन्दगीमा धेरै प्रगति गर्नुहोला, तपाईँको बाटो पनि राम्रो छ, अहिलेसम्म यहाँसम्म पुग्नु भएको छ, यहाँबाट अगाडि चाहिँ बाटो खुट्टो नबिराइकन हिँड्नुभयो भने पक्कै पनि राम्रो बन्नुहुन्छ मेरो विचारमा चाहिँ। कति खुट्टो बिराइएला गल्तीसँग, त्यो गल्ती त्यहीँनिर आफूले सोचियो भने फेरि अगाडि बढ्न सजिलो पनि हुनेछ तपाईँलाई। र अब चाहिँ हामी एउटा गीत सुनौँ, त्यसपछि छुट्टिन्छौँ। अब धेरै कुराकानी गऱ्यौँ होइन बहिनीको, म गीत चाहिँ तपाईँको अझ 4-5 वटा सुन्छु, त्यसपछि छुट्टिन्छु होला।
हुन्छ।
ल
प्रश्न शाक्यको आवाज देऊ भन्ने गीत।
ल जुन गाए नि गाउनुहोस्, मलाई त तपाईँको आवाज मनपर्छ, तपाईँले जुन गीत गाए नि हुन्छ।
आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। हे आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ। Thank you.
कति मिठो आवाज रहेछ तपाईँको, धेरै राम्रो राम्रो आवाज छ, तपाईँले धेरै प्रगति गर्नुहोला। यो अन्तर्वार्ता हालिसकेपछि दर्शकको कस्तो प्रतिक्रिया आउँछ त्यसअनुसार फेरि म तपाईँसँग अर्कोपल्ट फेरि भेट्न आउनेछु। अर्को पटक भेट्दा चाहिँ तपाईँको होस्टेलमै भेटेर कुराकानी गरौँला भन्दै अहिले छुट्टिन्छौँ। अन्तिममा केही भन्न मन लागेको छ बाबा मम्मी आफ्ना साथीभाइहरूलाई चाहिँ? यो अन्तर्वार्ता तपाईँको साथीले त हेरिहाल्नुहुन्छ पक्कै पनि,
हजुर, सबैले हेरिदिनु होला यो अन्तर्वार्ता र यहीँबाट मलाई साथ सहयोगहरू पुऱ्याइदिनु होला सबै साथीहरूले।
सेयर गरिदिनु होला यो भिडियो धेरै सबै नेपालीसँग पुर्याइदिनु होला भनौँ न।
हजुर, सब संसारभरि नै पुगोस् न होइन, संसार नेपालभरिको मानिसहरूले जुन जुन जति पनि बाहिर देश विदेशमा बस्ने नेपालीहरू सबै सामु पुगोस्।
हजुर।
अनि सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला।